ओरिजिनल भ्यू त अझै यहाँ रहेछ। वा वा, यता हेर्नु। हेलो एभ्रिवान, नमस्ते। हामी चाहिँ आज जाँदैछौँ यहाँबाट घुम्नको लागि। अब गाडीहरू चाहिँ उता लागिसकेर हामी चाहिँ अब वहाँ के भन्छ प्रोग्राम एटेन्ड गरेर आउँदाखेरि ढिलो भइसक्यो। हामी चाहिँ जानलाई निस्केको। अब पुरा घाम लागेछ नि त बाहिर यसरी। बहिनी यहाँ च्याट्ट हिरोनी जस्तो आउनु भएको छ। दुईजना दिदीहरू चाहिँ उता बसमा गइसक्नु भएको छ। अब हामी चाहिँ जानलाई हिँडेको। Let's go. अब चाहिँ हामी जाने, सिट फुल छ, हामी चाहिँ लगभग पछाडि नै परेछौँ। यो कालो चस्मा लाउँदा चाहिँ कस्तो देखिया रहेछु बहिनीको टाउकोमा, मेरो आँखामा। हामी चाहिँ गयौँ अब। यो हेर्नुहोस् माउन्ट आबु कति राम्रो छ, नेचुरल, एकदमै साफ सुन्दर स्वच्छ हावापानी। कति अग्लो डाँडा, ढुङ्गाको पहाड छ हेर्नु त कस्तो आमामामा। अब हामी चाहिँ यहाँ झर्दैछौँ चारधाम हेर्नलाई। हामी चाहिँ यहाँ घुम्न चारधाम हेर्नको लागि। युनिभर्सल पेसल यो चाहिँ बन्दैछ अरे यहाँ चाहिँ। पवित्र बनो राजयोगी बनो रे है, राजयोगी रे। अब यहाँबाट यसो भित्रतिर हेर्न जानु पर्यो। यहाँ चाहिँ यसो रहेछ घुम्नुलाई है। अब यो चाहिँ के होला, यस मेरो पारा यहाँ गाडी लागेर यस्तो छ। जेसुकै होस् भिडियो गर्न छोडिन्न, गाडी लागोस् कि जेसुकै लागोस्। यहाँबाट देखिरहेछ हरियाली जङ्गल है। मलाई चाहिँ गाडी लागेर खासै भिडियोहरू बनाउनु सकेको छैन क्या मैले चाहिँ। कस्तो ठुलो ठुलो के ढुङ्गै ढुङ्गा छ नि त, यो पुरै डाँडामा, उता पारीको डाँडा त झन् ढुङ्गै ढुङ्गा हो, त्यो ढुङ्गै ढुङ्गाको पहाड के पुरै। राजस्थानको डाँडा है, पुरै ढुङ्गै ढुङ्गाले बनेको रहेछ। अनि यो माथि डाँडामा नि त है, तर ऊ चाहिँ एकदमै शान्त के बस्नलाई चाहिँ राम्रो। अनि के भन्छ एकदम अब नेचुरल नि, प्रकृतिको वरदान, राम्रो।
हामी चाहिँ दिलवारा मन्दिर घुमेर आएको। अब यहाँ चाहिँ फोटो भिडियोहरू गराउँछौँ।
हामी चाहिँ दिलवारा मन्दिर घुमेर आएको। मोबाइल क्यामेरा लान चाहिँ नदिँदो रहेछ। अनि त्यहाँबाट आएर गाडीमा बस्दैछौँ। कस्तो राम्रो छ है त्यो मन्दिर, तर एकदमै के हातले कुदेको वाला मन्दिर, उमा मार्बलमा ढुङ्गामा एकदमै राम्रो छ। के गर्नु है, मोबाइल लान नदिने रहेछ। त्यो त कट्यो नि यो मन्दिर हो के है, कट्यो नि अलिअलि मात्रै देखेछ। यो वाला मन्दिर घुमेर आएको, कस्तो राम्रो छ के भित्र। डाँडा काँडा छहराले। ओ वाउ, यहाँ त ताल पनि रहेछ।
उता बोट थियो नि त,
ए यहाँ ताल रहेछ।
पानीमा बोटिङ।
ले आयो भने। अब आज एक दिन मात्रै छ, भोलि बेलुका त हामी गइहाल्छौँ फेरि। आज हाम्रो चौथो दिन, हामीलाई घुमाउन ल्याएको के, अनि हामी चाहिँ घुम्न। यो सबै माउन्ट आबुको सेरोफेरो कस्तो एकदम सुन्दर, आनन्दमय, रमणीय, एकदम स्वच्छ हावापानी भएको ठाउँ। यहाँ डाँडाको चाहिँ यो सबै मन्दिरहरू अरे है।
हेर्नु कत्रो ठुलो ठुलो ढुङ्गा छ यहाँ। यो सबै माउन्ट आबुको नजारा, पुरै यो ढुङ्गै ढुङ्गा हो कि। आमा कस्तो ढुङ्गै ढुङ्गा हेर्नु न नजारा। ओ अझ बिचमा त घर पनि रहेछ।
उनी पनि डाँडो राखेको होइन त्यो मुनि।
हेर्नु न कत्रो कत्रो ढुङ्गाहरू छ यहाँ।
घरहरू खेत होइन, खेत खेत खेतहरू नि त्यहाँ
यो सबै डाँडाहरू पुरै ढुङ्गै ढुङ्गाको छ कि। गहुँ पनि फल्या रहेछ फेरि।
काटेछ।
अनि वहाँबाट खिचेको मन्दिर चाहिँ यहाँ निस्किरहेछ।
त्यही हो।
हेर्नु त पुरै ढुङ्गै ढुङ्गा, हेर्नु त पुरै ढुङ्गै ढुङ्गा। ओहो ढुङ्गै ढुङ्गाले बनेको टापु रहेछ।
मन्दिर आएको होइन।
पुरै गाडीहरू पनि रहेछ, सबै आउँदो रहेछ यहाँ।
बाफ्रे, ओहो बाफ्रे,
हेर्नु त, कति हाइमा आएको नि। अझै यहाँ माथि मन्दिर रहेछ कि। अब मैले अघि तलबाट देखाएको मन्दिर, त्यो मन्दिर ल्याएको रहेछ। हेर्नु त कति माथि आइसकेँ, त्यो तलबाट आएको अघि। हामी चाहिँ यहाँ माथि मन्दिर छ, यो मन्दिर हेर्नको लागि ल्याउनु भएको रहेछ। बल्ल आइपुगेँ। सबै यता अगाडि गइसक्यो। ए यहाँ माथि पनि रहेछ दोकानहरू त। यति यो चाहिँ माउन्ट आबुको सबैभन्दा अग्लो ठाउँ हो कि। यहाँ दोकानहरू पनि छ। दिदी कता हो? यता हेर्नु।
यहाँ पुरा दोकानहरू रहेछ।
यहाँ राजस्थानी चप्पलहरू कस्तो राम्रो राम्रो छ। को कोलाई चाहियो फोनबाट झिकेर लिनु होला। यहाँ बहिनीले नातिनीलाई रे किनिदिन लाउनु भएको छ। यति हाईमा पनि दोकानहरू कति धेरै छ हौ। हेर्नु कति माथि माथि छ मन्दिर जाने बाटो। आज त थकाएरै भ्याउने भयो। हामी चाहिँ यहाँ छौँ, उहाँ पारि चाहिँ रहेछ मन्दिर। कति तल छ यहाँ, यति माथिबाट हामी त्यहाँबाट यति माथि आएको नि। हजुर त्यही त, कति छेउमा बस्नुभयो होला यहाँको सिन। ओ यहाँ चाहिँ मन्दिर छ, बल्ल मन्दिरमा आइपुग्यो। यहाँबाट भित्र मन्दिर। यो सबैभन्दा यो माउन्ट आबुको अग्लो ठाउँ रे यहाँ चाहिँ। यहाँबाट सिन हेर्नु न माउन्ट आबुको, आमामामा कति राम्रो लागेको। के अरे भाग्य र मौकाले जे होस् अब यस्तो के भन्छ प्रकृति हेर्न पाउनु पनि ठुलो कुरा हो नि। हेर्नु त ममा सिन कस्तो खतरा खतरा छ। यहाँ ढुङ्गा हेर्नु न, फेरि ढुङ्गै ठुलो यहाँको। यहाँ पुरै दोकानहरू पनि के यस्तो माथि यहाँ मन्दिर भएर होला घुम्नलाई पनि आउँदो रहेछ। ए यो हाम्रो टोलीहरू सबै, हाम्रो टोलीहरू हाम्रो ग्रुपहरू सबैजना। हामी चाहिँ यो मन्दिरको भित्र पनि पुरै अब दर्शन गरेर आइसक्यौँ। फोटो भिडियो चाहिँ नअलाउड भित्र चाहिँ। अनि भ्यू पोइन्ट कस्तो राम्रो, फोटोहरू पनि कस्तो राम्रो आएको यो ठाउँमा चाहिँ। हामी जान्छ अब त्यो माथि देखेको मन्दिरमा यहाँ भित्रबाट। है यहाँबाट जान्छौँ हामी अब माथि, त्यो माथिको मन्दिर। त्योबाट उतापट्टि साइड पनि देखिन्छ होला सायद। उकालो चढ्दा चढ्दा आज चाहिँ हत्तु भइसक्यो। अघि हामी यो मन्दिरमा पनि पसेर आएको। यहाँको त सिँढी पनि कस्तो गोलो गोलो खालको हुँदो रहेछ हौ। कपाल यहाँ यस्तो तर्साउने जस्तो। ए बहिनी धौवा छ हिँड्न, कता जानुभयो? लमजुङ से।
पोखरा।
कस्तो सिन हो कि आमा, हेर्नु त माउन्ट आबु। माउन्ट आबु त यो माथिबाट हेर्न पो मजा रहेछ। ओरिजिनल भ्यू त अझै यहाँ रहेछ। वा वा, बल्ल घुम्न आएको सार भयो है। हेर्नु त, ओ कति राम्रो होला।
दामी रहेछ है।
यताबाट नि हेरौँ न, यो त बरु जतिखेर नि देखिरहेछ, यो भ्यू कस्तो राम्रो आइरहेछ। वाउ, हेर्नु त यहाँबाट भ्यू, आहा कस्तो राम्रो। बहिनी यता हेर्नु, कस्तो राम्रो छ नि। ओहो वाउ वाउ, कस्तो राम्रो। यो चाहिँ माउन्ट आबुको सबैभन्दा माथिको भाग हो रे के है, सबैभन्दा अग्लो भाग। अनि यहाँ मन्दिर सबभन्दा टापुमा अघि मैले तलबाट देखाएको थिएँ नि, त्यो मन्दिर चाहिँ यहाँ छ के। यहाँबाट चाहिँ जताततै देख्ने रहेछ क्या।
भिडियो बनाएको कि त्यो मान्छे खिचेको?
उहाँ भिडियो गराएको छु हौ म। अब मेरो भिडियो गर्दा को को आउँछ आउँछ नि। हेर्नु त आम्मा हो आम्मा, मन्दिरको टापु हो। म त त्यो टुप्पामा गएर खिचेर आइरहेको। अब अघि माथि आयौँ, अब जान्छौँ तल। अब गयौँ है चट्ट परेर तलतिर आउनु जाउँ। हा मन्दिर जाउँ। यहाँ बाटो हेर्नु न कस्तो छ। आम्मामामामा, यस्तो हाइमा आएको नि अनि हामी। वाउ, अब हामी चाहिँ फेरि तल जाँदैछौँ। बहिनी आउँदै हुनुहुन्छ माथिबाट। यस्तो हामी चाहिँ मन्दिरहरू दर्शन गरेर यताउता सबै घुमेर अब चाहिँ आएको। हामी चाहिँ माथिबाट मन्दिरहरू घुमेर पनि आयौँ। अब चाहिँ गाडीमा आएर बसेको छु, अरूहरू चाहिँ आएको छैन। आज चाहिँ यो माथि यतातिर घुम्न आएर चाहिँ कस्तो के कस्तो एकदमै राम्रो लागेको क्या। माथि टुप्पाबाट भ्यू है, कस्तो तलतिर चारैतिरको भ्यूहरू देख्दा चाहिँ कस्तो राम्रो लागेको के। जे होस् एकदमै रमाइलो लाग्यो आज घुम्न। ल है अब हामी हिँडेको यहाँबाट पनि।
त्यो त हामी अब भोलिको रातिको छ बिहानतिर आइपुग्छ होला।
अब हामी लाग्यौँ। हामी यो टुप्पामा डाँडामा पनि पुगेर आएको। अब हामी फेरि यहाँ झरेर जाँदैछौँ पिस पार्क। यता हेर्नु, यता नाम्मो दिदीहरू यता हेर्नुहोस्। हजुर होला पार्क। हाम्रो दिदीको खुसी हेर्नु न त्यहाँ। हाँ, मैं आपका भी निकालूंगी। हाँ, लेकिन हामी यो पार्कमा यसो हिँडेर अब जान लागेको। यो पार्क हेर्नु न कति राम्रो आएन, यसले डर लाग्यो न। ए यहाँ यो पार्क चाहिँ राम्रो रहेछ जे होस्, हरियाली के।
अरे म त जानु आज मलाई यो
यता हेर्नु न हौ, यो टोपी लगायो त हिरो नि देख्दो रहेछ है।
भुलेर आएको भए कति गाह्रो हुन्थ्यो हिँड्नलाई सिँढीमा।
राम्री यो फुल हेर्नु न कस्तो राम्रो कलर कलरको। हामी सबैजना कहाँ जाने हो त्यो चाहिँ थाहा छैन है, कता जाने भन्दैछ। निकी लेक जाने रे।
चिप्स खाए यहाँ पे। अब हामी चाहिँ फर्किँदै। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो मन्दिर छ। खै यतै रात परिसक्यो, प्रोग्राम एटेन्ड गर्न जाने कहिले रहेछ?
अहिले फेरि खाना नपाउला।
पुरा राति भइसक्यो। हामी चाहिँ है साथीहरू घुम्न गएर आएर पनि एकछिन आराम गरेर मलाई चाहिँ गाडी लागेर हैरान, यी ड्रेस फेरेर पनि भ्याइसकेँ। अब हामी चाहिँ प्रोग्राममा जान लागेको। अब घुम्न गएको भिडियो चाहिँ यहीँ सक्छु। आज यो माउन्ट आबुको सबैभन्दा अग्लो भागमा अरे कि है त्यो मन्दिर भएको चाहिँ एकदमै रमाइलो भयो।
लास्ट नाइट।
अनि एकदमै के माथि टाढाबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो के, एकदमै सुन्दर देखिएको नि त ठाउँ, अनि कस्तो राम्रो, अनि एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। टुर भ्लग चाहिँ यहीँ सक्छु म, यो भ्लग चाहिँ यहीँ सक्छु। Bye bye.